अब हेर्दाखेरि हात यही चट्टै चट्टै चुँडिएको रहेछ।
चट्टै चुडिएको अनि टाउको मात्रै केमा चोटचाट?
टाउको पछाडि यस्तोमा चाहिँ काटेको थियो।
ए खपडी नै उडाएको?
खपडी एउटा खपडी यहाँ थियो,
ए गिदीहरू छरपष्ट थियो कि थिएन?
गिदी अलि
गितो काटिएको रहेछ, यहाँ काटेको, यहाँ काटेको, यहाँ काटेको, यहाँ यहाँ यहाँ
पुरै चुडिएको।
यहाँ पनि रहेछ काटेको।
यहाँ।
ए दर्शकबिन, इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 2 यो डिपु डाँडामा यो घरमा चाहिँ यो विमला मोक्तान तामाङको घरमा गए राति करिब चाहिँ 10-11 बजेतिर चाहिँ यहाँ चाहिँ सौतेनी छोराले चाहिँ सौतेनी आमालाई चाहिँ कान्छी आमालाई चाहिँ विभत्स तरिकाले चाहिँ टाउकोहरू काटिदिएर हातहरू छिनालेर उनलाई मारेर आँगनमा फालिदिएका थिए। स्थानीय प्रत्यक्षदर्शी हुन्छ, यहाँका चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। बुवा नमस्ते।
नमस्ते, मेरो घनेन्द्र बहादुर खड्का हो।
बुवाको शुभ नाम चाहिँ? यहाँ स्थानीय हुनुहुन्छ?
हजुर, म स्थानीय हो, मेरो घर त्यही हो।
ए त्यहीँ हो है।
हजुर,
तपाईँको शुभ नाम चाहिँ?
मेरो लक्ष्मी पौडेल स्थानीय
स्थानीय हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो चाहिँ सनम सुब्बा, स्थानीय।
स्थानीय हुनुहुन्छ। आउनु न घटनास्थलतर्फ जाउँ है। ल आउनुहोस् त बुवा, यो कस्तो अवस्थामा थियो बुवा तपाईँहरू यहाँ आइपुग्दाखेरि? घटना कति बजी ठ्याक्कै घटेको बुवा?
ठ्याक्कै घटना 11 बन्न बन्नै लागेको थियो भाइ।
बेलुकाको?
बेलुका रातिको
बेला हो तपाईँ
सिराने यतापट्टि
यता टाउको?
टाउको यता टाउको
पश्चिम टाउको थियो, पूर्व जिउ थियो, त्यस्तै अवस्थामा थियो। र
अँध्यारो आयो?
ठिक छ।
घरबाट खलाङ खुलुङ खलाङ खुलुङ गरेको सुने मैले। अनि सधैँ पनि यहाँ अलिक जाँडरक्सी खाने के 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 खालका मान्छेहरू आउँथे,
ए हे हे, यो घरमा?
खान्थे, रमाइलो गर्थे। अब त्यसै पनि होला भन्ने पनि भयो। म बेलुका केटाकेटी टिभी हेर्दैन र राति समाचार हेर्नु पऱ्यो भनेर सुतिरहेको थिएँ। अनि यहाँ खलाङ खुलुङ गरेर एकताली मारो भने के भन्यो भने त्यत्रो निम्ति पाइनँ। त्यसो भन्ने बित्तिकै सुतेको थिएँ म। सुतेर भेष बोकेर कुदेर यहाँ आउँदाखेरि यहाँ हेर्दा मान्छे लडिरहेको छ।
मान्छे लडिरहेछ।
अनि त्यहाँबाट म कुदेर यहाँ तिमसिना, शेखर तिमसिनाको घरमा गएँ। अनि दाइ हो यस्तो यस्तो भएछ, लु न जाउँ त्यहाँ भनेर भने। ऊ पनि गाई ब्याउँदै रहेछ धमाधम, तिमी हिँड्दै गर, म आइहाल्छु, उता पूर्ण सरहरू को कसलाई को कसलाई बोलाउन जाऊ भनेर भने उनले।
ए
अनि त्यहाँबाट म डराउँदै डराउँदै गएँ। बा मैले देख्न त त्यो केटालाई म त्यहाँ यो बाइक भएको ठाउँमा आउँदा ऊ त्यो पर भागिसकेको,
ए भागिसक्यो बुवा?
भाग्दै थियो रहेछ।
ए
ऊ त्यो पर गिटी भएको ठाउँमा बाटामा त्यसरी जाँदै थियो।
भाग्दै मतलब होइन, डाइरेक्ट चौकीमा भनौँ न, प्रशासनमा जाँदै रहेछ।
ए हे हे
अनि मैले त्यसलाई त वास्तै गरिनँ। अनि भरे त्यहाँबाट यता फर्किँदा अब मलाई त डर लाग्यो, बा बैजिया पछाडि पछाडि आएर भक्कै लडाउने हो, यो अपराधी बैजिया रहेछ। त्यो काटेको हेर्दाखेरि साह्रै डरलाग्दो घटना हो यो।
म यो एकताल हामी हेरौँ है, यहाँनिर चाहिँ म क्यामेराम्यानलाई टाढैबाट मात्रै देखाएँ ल। यहाँ चाहिँ खुनै खुनको अवस्था छ है, यहाँ खुनहरू छ, एकदमै ठुलो खुन छ।
हजुर,
यता यो के केसम्म भयो होला भयो यो ए यहाँ त चाबी तोडेको रहेनछ है भयो,
ठुलो खुन छ यहाँ अहिले।
चाबी
चाबी लगाएर
खुल्ला खुल्ला रहेछ है।
अघि लगाएको,
खुल्ला रहेछ, यता माथि पनि खुल्लै रहेछ।
अघि
ए घरै खुल्ला।
अघि भनिवरी गरेको थिएँ मैले, तिमीहरूको सामान के के छ।
अहिले अब घरमा कोही पनि छैन भनेर
ए मान्छे खुट्टा यता होइन, टाउको चाहिँ यतातिर होइन भयो।
हजुर, यता टाउको पश्चिम, खुट्टा पूर्व।
टाउको
खुट्टा यता, हात पनि चुडिएको भयो,
चोडिएको हात यति चट्टै रहेछ, यस्तो काटिएको रहेछ।
हात एउटा चट्टै चुटाइदिएको,
पुरै चुडिएको।
यहाँ काटेको, यहाँ काटेको, यहाँ काटेको, यहाँ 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 यहाँ,
यहाँ पनि रहेछ काटेको,
पुरै दुइटै।
ए पेटमा पनि काटिएको पुरै।
यहाँ पनि काटेको रहेछ।
यहाँ पेटमा पनि काटेको।
ए हे हे।
अनि
दर्शक पनि हामी सँगै रहनु होला।
त्यो पल्टाउँदा मात्रै थाहा पाइयो क्या।
यता हामी श्रीमान श्रीमतीको फोटो पनि छ भन्ने हुन्छ बुवाले चाहिँ घरमा। यो घरमा चाहिँ उहाँहरू चाहिँ कसरी बस्नुभएको थियो बुवा? यहाँनिर यो जो मृतक थिए सौतेनी आमा कान्छी आमा सौतेनी छोराले मारेको भन्ने खालको खबर आइरहेछ होइन, कहिलेदेखि बसोबास गर्दै आएको थियो मान्छेहरू
हजुर, एक महिना 20-22 दिन भएको हो।
यहाँ आएर बसेको चाहिँ? के के जान्नुभयो तपाईँले यहाँ आउँदा? कस्तो थियो लासको अवस्था, के थियो?
लास्ट त अब हामीले बिहान आएर हेरेको, अब लास्ट त म एकदम विचित्रै थियो होइन। अब हेर्दाखेरि हात यही चट्टै चट्टै चुँडिएको रहेछ।
चट्टै चुडिएको अनि टाउको मात्रै केमा चोटचाट?
टाउको पछाडि यस्तोमा चाहिँ काटेको थियो।
ए खपडी नै उडाएको?
खपडी एउटा खपडी यहाँ थियो,
ए गिदीहरू छरपष्ट थियो कि थिएन?
गिदी अलिअलि छ
गिदी त्यति साह्रो छरपष्ट थिएन।
ए गिदी, ए हे
थिएन त्यति साह्रो
यता यहाँ खपडी चाहिँ एउटा थियो,
खपडी चाहिँ छरपष्ट थियो, खपडी यहाँसम्म पुगेको।
खपडी चाहिँ यहाँ थियो एउटा, एउटा यहाँ थियो, एउटा उहाँ पर थियो क्या।
हतियार के थियो उसले काट्ने हतियार?
बामफोक थियो,
बामफोकले काटेको। कहाँ फ्याँकिदिएछ त्यति बेला चाहिँ बामफोक चाहिँ?
बामफोक
बामफोक चाहिँ ऊ त्यहाँ
ए पर पर,
त्यो लिस्नाको फेदमा, ऊ त्यो लिस्नाको
ऊ त्यो परतिर
ए लिस्नाको फेदमा चाहिँ त्यहाँ उसले फ्याँकेको, रगतै रगत लागेको।
फेदमा छ।
रगतै रगत लागेको त्यहाँ फ्याँकेर छ। बिहान मात्रै थाहा पाइयो त्यो बामफोक पनि होइन।
होइन,
ए
अघि
बेलुकै थाहा पाएको हो त्यो।
ए
सरहरूले नटिप्नु, त्यो नचलाइदिनु, नछोइदिनु भन्नुभयो, त्यो त छोइएन।
नछुनु भन्नुभयो उहाँहरूले। ए भनेपछि बामफोक ती नै भयो होइन।
त्यसो थियो। ती नै भयो। अघि बिहान सरहरू लानुभयो होला त्यो।
यो तपाईँहरूको गाउँमा चाहिँ पहिलो घटना घट्यो है, पहिला पहिला पनि घट्थ्यो यो डिपु डाँडामा?
पहिलो थिएन, यस्तो कहिले पनि परेको थिएन, यो पहिलो घटना हो यो एकदम।
उहाँको सौतेनी छोराको नाम चाहिँ के हो?
त्यो मलाई नाम थाहा भएन।
बुवा के हो सौतेनी छोराको नाम?
दिनेश
सन्देश।
दिनेश के सन्देश कि दिनेश के हो त्यो पनि त्यत्रो थाहा भएन।
सन्देश। ए ए दिनेश सन्देश।
हामी पनि हुन चाहिँ यहाँ छिमेकै भएर बसियो।
ए अँ
अब यहाँ महिला मात्रै भएको घर,
अँ अँ
सन्देशै भने जस्तो लाग्छ।
त्यति हामी आऊ जाऊ बसोबासो गरिएन। अस्ति एक दिन चाहिँ ती बहिनीले काली र कराई मलाई चुलेसीले काट्न छोपो भनेर म यहीँ बसेर यसो गरेर मैले हेरेँ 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 म त्यो केटाले दाइ बसेको ठाउँमा आँसु खसालो,
ए अँ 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 ए भनेपछि त्यो हत्यारा चाहिँ यहीँ बस अस्ति चुले चुले काट्न खोज्दाखेरि ए भनिदिई मार्न पनि खोजेर छ, पहिलो प्रयास गरेर छैन त?
काट्छु भनेर पहिलो होइन दोस्रो
एक महिना अगाडिको
ए दोस्रो पटक।
दोस्रो दोस्रो पहिलो त पोहोर यस्तोमा हानेर बिएमसी लगेर उसलाई जेल पनि लगेको, पछाडि त्यही सौतेनी आमाले जेलबाट निकालेको अरे।
ए अँ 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 दोस्रो पल्ट। ए ए अँ ए भनेपछि कति खर्च गरायो त्यो उसलाई छुरी हान्दाखेरि?
खोइ 4-5 लाख भयो भनेर चाहिँ अघि बिहान त्यही उसको भिनाजु यो के जाति नेम्बाङ अरे, कहाँ
ताप्लेजुङको
अँ अँ
पाँच थर कुन कुन गाउँको
पाँच थर ताप्लेजुङको
अँ
त्यहाँको वडा अध्यक्ष पनि अरे।
पाँच थर हो,
ए अँ
13 नम्बर वडाको
यहाँ प्रशासनसँग पनि निकै कुरो गरे उनले।
ड्याममै पऱ्यो।
अँ
हत्यारालाई तपाईँहरूले किन यसो गरेको, हामीले चाहिँ उ नगरेको कुरा भनेर पनि भने।
अँ
अनि
भनेपछि प्रहरी प्रशासनसँग अलिकति मुकाबिला पनि गरे।
गरेर
गरे होइन उहाँहरूले चाहिँ अब अस्ति त्यो आउँदाखेरि त्यो बिचरा अब हामीलाई त त्यो त्यत्रो जान पहिचान नभएको, अब उहाँहरूलाई नि अब त्यो तिनै परिवारलाई भएको हो।
के नि उहाँ गरेको त्यो उनले? अँ
अब त्यो पुलिसलाई पनि के थाहा हुने होइन, प्रशासनलाई।
अँ अँ
बिचरा अब आए, अब आएर होइन मैले भनेर रोयो, उहाँ रोयो। अब रोएपछि पुलिसहरूले पनि भन्यो हेर्दा बिलपारी केटो, लुम्रे केटो, 21 वर्ष पऱ्यो केटो।
कति वर्ष उमेरको भयो यो मान्छे? 21 वर्षको केटो है?
हेर्दाखेरि अलिकति त्यस्तो मान्छे मारिहाल्यो, त्यस्तो फटाए जस्तो चाहिँ मान्छे छैन परेको। सानो जिउ मुरालो जिउ सेतो सेतो टपक्क परेको अनुहार गरेको, यो हाम्रै गाउँको नाति रहेछ।
ए
अनि पुलिसले पनि होइन यो आमा बाउबाट माया नपाएको, त्यसो हुँदा यो अलिकति आमाकै फटाइ भनेर हिँडेछन्। अनि हो त्यो कुरो पोइन्टलाई लिएर चाहिँ
ए वडा अध्यक्षले पनि अलिक प्रहरीलाई सम्झाउनु भयो, बुझाउनु भयो। ए
हो त्यस्तै भयो। र यहाँ अन्तिममा यो अनि त्यहाँ गएर म त्यहाँ पूर्ण सरलाई भनेँ, पूर्ण सरलाई अनि फोन गर्न लाएँ, माथि त्यो जङ्ग सरको नम्बर छ र जङ्ग सरलाई फोन गर्न लाएँ। त्यहाँबाट त्यहीँ बसेर चौकीमा पनि फोन गर्न लाइयो र एम्बुलेन्सलाई पनि म त मरिगएको अवस्था छैन होला जस्तो लागेको थियो। ती यहाँ आएर हेर्दाखेरि अलिकति केही न केही चाहिँ थियो, ढुकढुकीसम्म चाहिँ थियो
ए ए ढुकढुकी अलिअलि कराएको अवस्था।
गरेको सुनेँ मैले। तर अलिअलि कराएको अवस्था चाहिँ थियो। तर अब त्यहाँ म अब एकचोटि म त्यहाँ जान पनि सकिनँ। अब
एम्बुलेन्स नै आएको थियो अरे नि त।
ए ए ए
आएको थियो, हामीले बोलाएको, अनि त्यहाँ जानु पऱ्यो। त्यहाँ गएर उहाँ गर्दा ओर्दा मान्छे त्यतिखेर सकिन्छ। त्यहाँबाट राम्ररी भएर हेर्दा त ल्याङफ्याङै रहेछ, त्यो कामै नदिने त्यो बाँचे पनि कामै नदिने अवस्था।
सकिसकेको अवस्था थियो। अहिले तपाईँहरूले त्यो प्रहरीले उठाएर लाँदाखेरि, लास उठाएर लाँदाखेरि लासको अवस्था के देख्नुभयो? दाइलाई म अलिकति नजिकै ल्याएँ ल यता।
फेरि त्यो लासको अवस्था त के, अब मरेको लास,
को के केमा चोट थियो, के केमा देख्नुभयो?
चोट त टाउकोमा थियो, हातमा थियो, अनि यहाँ थियो एउटा
निकै गहिरो थियो चोट
गहिरो गहिरो
यति लामो थियो, यति लामो काटेको थियो यहाँ।
पेटमा पनि है, पानी पेटमा।
यहाँ कान पनि बिच भागबाट काटिएको थियो।
पेटमा 4 इन्ची जस्तो गयो, 4 इन्ची जस्तो गहिरो चाहिँ भित्र गयो।
ए भनेपछि 4 इन्ची जति चाहिँ।
4 इन्ची चाहिँ खपै पसायो,
ए ए ए ए ए
पल्टाउँदा मात्रै देख्यौँ हामीले त्यो पनि क्या। अनि त्यो उसको सबै लुगा खोलेर सबै अङ्गहरू चेक गऱ्यो,
के चाहिँ अरू अङ्गमा चोट थियो कि थिएन?
थिएन अरूतिर त थिएन,
बढी त
ए
खै के थियो हौ त्यो चाहिँ हामीलाई पनि यथार्थ कुरो थाहा भएन।
तपाईँको के अरे गिदीमा चटचकाएर हेर्नै नसक्नु, गिदी चाहिँ पुरै निकालिदिएर
ए गिदीमा चाहिँ
होइन त्यो डर लाग्दै हो,
ए गिदी निक्लेको थियो पुरै?
पुरै
निक्लेको निक्लेको
पुरै पुरै
खपडी यहाँ आइपुगेको थियो, यत्रो चट्टो गिदी पुरै।
भनेपछि गिदी निस्केको है, गिदी केचक केचक पारेको थियो।
बाँच्ने अवस्था त कुनै थिएन।
थिएन थिएन त्यो एकछिन
हात काटेर पुरै छिनेर भुक्लुकै लड्दा थियो, यता पछाडिपट्टि उसको पन्जा चाहिँ थियो,
हातको पन्जा, कुन
यता
हातको पन्जा।
हातको पन्जा चाहिँ चटेक छुवाएको रहेछ?
यो चाहिँ भनेपछि त देब्रेले छेल्दाखेरि चाहिँ चट्टै काटेको।
ए अँ ए देब्रे हात। ए अँ अँ
यस्तो भएको अवस्था रहेछ हौ,
सुरुमा चाहिँ तपाईँको
ए हे
यस्तो भएको रहेछ।
यस्तो रहेछ हौ।
अँ
सुरुमा चाहिँ
देब्रे हातको दाजु काटेको
देब्रे हो,
हान्दाखेरि चाहिँ यहाँ हानिदिएछ
देब्रे
मैले दाहिने
कम्मरमा,
ए कम्मरमा हानो,
देब्रे हो, देब्रे।
कम्मरमा हान्दाखेरि त्यो 4 इन्ची चाहिँ भित्रै गइगयो नि, भित्र पस्यो।
भित्र भित्र पसिगयो। अँ
भित्र पसेपछि
बाम्बकले यस्तो हानेको
ऊ लड्यो।
त्यहाँदेखि लड्यो, लडेपछि अनि
हानेको खपै काटेको
लाग्ने बाम्फो
त्यो काट्दा पनि कस्तो भनेपछि हात छेकेछ,
लाग्ने बाबा
अँ
हातलाई सपोर्ट त गरेको रहेछ, हात छिनाइदिएपछि अनि चाहिँ मान्छे गर्लमै ढलेपछि अनि फक्की फक हानेछ, सबै गिदी त छैन, खपटी त्यहाँ काटेको यहाँ उछिटेर आएको भनेपछि त टाउको
अँ अँ मान्छे लड्यो। अँ टाउको खबर थियो, टाउको खबर थियो।
यहाँ
यहाँ यहाँ यहाँ
मान्छे गिदीको अवस्था कस्तो थियो छेउबाट अघि हेर्दाखेरि तपाईँले हेर्दा?
थियो, यहाँ यहाँ यहाँनिर थियो।
गिदीको चाहिँ एकदम छेउबाट हेर्दा चाहिँ पुरै निस्किसकेको थियो जम्मै गिदी पुरै पुरा।
ए गिदी पुरै निक्लेको थियो।
अब गिदीको भाग पुरै निस्किरहेको, ब्लड
पुरै देखिन्छ नि गिरी।
अँ
पुरै अब हालमा डुबेको थियो टाउको त होइन, पुरा हेर्नै नसक्ने चाहिँ त्यस्तो अवस्थामा चाहिँ थियो।
त्यहाँ ब्लक त निकै छ,
ए
अनि अब बचाउने कुरामा पनि अब त्यो सम्भवै भएन क्या।
ए
अब त्यो पुरा अब
मान्छे बाँच्छ भन्ने आशै लागेन।
ढुकढुकी मात्रै अब गइगएको के त्यत्तिकै। अनि तयार पनि एम्बुलेन्स पनि
एम्बुलेन्स पनि तयार त गरेको हो,
होइन आएको रहेछ
गरेको
तयार गरेको रहेछ।
त्यही त तयार गरेको हो।
एम्बुलेन्स त,
ए
तयार गरेपछि अनि छैन,
होइन, अलिकति केही चाहिँ छ नै होला भन्ने लागेको थियो दाजु। त्यो मैले त राम्रो हेरिनँ, भरे हेर्दाखेरि पो
छैन, मान्छे छैन यहाँ, गिदी
मान्छे त छैन, गिदी
गइसक्यो।
निस्किसकेको मान्छेको टाउको हड्डी पनि उफ्रिएर यहाँ तल आएको होइन?
निस्किसकेको, हात पनि छैन, टाउको भनौँ खपटी चाहिँ
कत्रो चोइटा जति चाहिँ उफ्रिएको थियो टाउको?
यत्रो थियो।
यत्रो चाहिँ
यत्रो त चेटो थियो।
ए चोइटा त्यति थियो भनेपछि टाउको हेर्दाखेरि पुरै गिदी सेतो निक्लेको अवस्था।
ए होइन, गिदी थिएन। यो सुपारी के अरे नरिवलको
त्यो
खबटा।
भित्रको गुदीदेखि बाहिरको भागको त्यस्तै खपटी होइन है,
खपटा हो, मतलब भनौँ त्यो खपटी हुन्छ, त्यो खपटी चाहिँ त्यहाँ उब्रेको, गिदी त त्यहीँनिर
ए
त्यस्तै थियो,
निस्केको,
गिदी चाहिँ त्यहीँ नै निस्किरहेको थियो।
रातो रातो खालको हो, त्यस्तो
ए हे
रातो रातो मासु हुन्छ नि त यहाँ त,
चाहिँ थियो।
ए
हो त्यस्तो चाहिँ थियो,
गिदी छोप्ने हुन्छ नि त।
ए हे हे ए
त्यसलाई चाहिँ खपटी भन्छ त्यो।
त्यो बाहिरको चाहिँ गयो गयो, त्यो भित्रको चाहिँ त्यो गिदी छोप्ने खपटी चाहिँ अलिकति चाहिँ
खपटी चाहिँ बाहिरको हो, भित्र त खपटी चाहिँ गिदी छोप्ने बाहिर निस्केको
ए
हो त्यो चाहिँ थियो।
त्यस्तो।
दर्शक अचम्मको घटना घटेको थियो यही घरमा गए राति करिब 11 बजेतिर चाहिँ सौतेनी छोरा चाहिँ सन्देश विकले चाहिँ आफ्नै चाहिँ सौतेनी आमा कान्छी आमा चाहिँ नेत्र कुमारी खवासलाई विभत्स तरिकाले चाहिँ हात छिनालेर अनि टाउको काटेर टाउको खप्पडीहरू निकालिदिएर गिदी नै निकालेर मारेर यो चाहिँ घरको आँगनमा फालिदिएका थिए।
देवाली पो होला है,
स्थानीयहरूसँग गरेको कुराकानी तपाईँमा हामीले यो स्थलगत रिपोर्ट ल्याएर आएका थियौँ इलामको माई
आँगनमा भन्दा पनि बलेसीमै चाहिँ भनौँ न।
होइन बलेसीमै नि किचनको चाहिँ नि दैलामा।
नगरपालिका वार्ड नम्बर 2 यो डिपो डाँडाबाट। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, सबै सबैलाई हामी धन्यवाद दिँदै पुनः हामी अन्य उहाँको आफ्ना बन्धुसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला।